नयाँ वर्षको सबैजनालाई एन्डीको तर्फबाट धेरै धेरै। नेपाली जनताको चाहना पहिलो युवा माननीय प्रधानमन्त्री कस्तो थियो र अहिले कस्तो भएको छ एकदमै। छोटा एन्डीले त के हो पूजा सुजा गरेर आज हो हान्दिएको हो कि होइन एन्जी? हो नि, जाने हो। भोलि पर्सि बिहे भए गाउँमा यस्तै उकालो ओह्रालो हिँड्नुपर्छ छोरी, त्यही भएर आमामा राति पनि कालो चस्मा ढल्काएको छ म्याडमले। बाई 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 बाई, फेरि भेटौँला नेक्स्ट भ्लगमा।
Subscribe to my channel.
नमस्ते, गुड मर्निङ अनि छ्याजालो। म हो एन्डी र यो हो एन्डी लाहुरे भ्लग्स। आज मिति 2083 वैशाखको 1 गते, यानि कि आज नयाँ वर्ष। सो नयाँ वर्षको सबैजनालाई एन्डीको तर्फबाट धेरै धेरै शुभकामना। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। तपाईँको यो नयाँ वर्ष एकदमै सफल रहोस्, हैन? तपाईँ सुखी र सधैँ हाँसेको एन्डीले देख्न पाओस्। र यो वर्ष तपाईँले आजबाट नै स्टार्ट भएपछि आजबाट नै राम्रो राम्रो कामको थालनी गर्नुहोला। तपाईँहरू सबैजना सफल हुनुहोला। र त्यस्तै मैले पनि आजबाट नै फेरि मेरो भ्लग्सको जर्नीलाई कन्टिन्यू गर्दैछु। कन्टिन्यू भन्नाले अब सकेसम्म तपाईँहरूलाई वैशाख 1 देखि 2, 3, 4, 5, 6, 7, 8, 9 गर्दै लगातार जस्तै भए पनि भ्लग्सहरू दिने कोसिस गर्नेछु। सो त्यही बाचाको लागि पनि म आज आइपुगेको छु शङ्ख पार्कमा। यहाँनिर अहिले त्यति साह्रो भिड छैन, फेरि पनि यहाँनिर अझै पनि हाम्रो वक गर्नेहरू बिहान आफ्नो शरीरलाई स्वास्थ्य बनाउनको लागि यहाँनिर आउनेहरूको सङ्ख्या अझै पनि छ। सो सबैजनालाई फेरि पनि ह्याप्पी न्यु इयर। र आजबाट एपिसोड 1 2083को अब कन्टिन्यू हुन्छ। केही न केही तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। एन्डी लाहुरे भ्लग्स हेर्दै गर्नुहोला। जसले सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। जसले सब्सक्राइब गर्नु भएको छैन फटाफट सब्सक्राइब गरिहाल्नुहोस्, किनभने अब भने केही न केही नयाँ मालहरू बजारमा गिर्नेवाला छ एन्डी लाहुरे भ्लग्समा। सो सबैजना र भिडियोलाई तपाईँहरूले मन पराउनुहुन्छ मेरो कन्टेन्ट, मेरो भिडियोहरू भने आफ्नो साथीभाइहरूलाई सबैजनालाई भिडियो सेयर पनि गर्नुहोला, भिडियोमा कमेन्ट पनि गरिदिनु होला। यदि तपाईँलाई मनपर्छ भने लाइक गरिदिनु होला, मन पर्दैन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ। र तपाईँको प्रतिक्रिया चाहिँ चाहिन्छ, किनभने अब के गर्दैछु होइन, राम्रो गर्दैछु नराम्रो गर्दैछु त्यो कुरा म आफैले औलाउन सक्दिनँ। तपाईँहरूले औलाइदिनु भयो भने चाहिँ मलाई एकदमै सजिलो हुन्छ। मैले कुन काम गर्नुहुन्छ कुन काम गर्नु हुँदैन भन्ने कुरा त्यहाँबाट पनि म निकाल्छु तपाईँहरूको राम्रो कुरालाई र अगाडि बढ्छु। र अब सुरु हुन्छ आजको डे 1। अब डे 1मा आज म तपाईँलाई के के देखाउँछु अहिलेसम्म मलाई थाहा छैन। ऱ्यान्डमली अब मलाई त जे जे अगाडि आउँछ त्यही चिजहरू म देखाउने कोसिस गर्छु। सो अब सुरु हुन्छ आजको मेरो अगाडिको यात्रा, अगाडिको कारबाही। हेर्दै गर्नुहोस् एन्डी लाहुरे भ्लग्स। नमस्ते। ओके, शङ्ख पार्कमा तपाईँहरू देख्न सक्नुहुन्छ अझै पनि यहाँनिर वकिङ गर्ने जमातको कोही कमी छैन। म पनि यहाँनिर हल्का फुल्का वक गर्दै अब भिडियो पनि खिच्दैछु। यहाँनिर के के छ भन्ने कुरा तपाईँहरूलाई देखाउनेछु। ल हेर्नुहोस्, नौजवानहरू दौडिँदै हुनुहुन्छ, कोही यताबाट कोही यताबाट। यता नानी बाबुहरू खेल्दै पिङ। यहाँनिर यस्तो छ, यो बाल उद्यान भयो। यहाँनिर सानो चुनुमुनुहरू खेल्दै।
ल, यहाँनिर चाहिँ आनन्द नै आउँछ वकहरू गर्न। अहिले यहाँनिर एकदमै झन् व्यवस्थित र राम्रो बनाइएको रहेछ। फुलहरू एकदमै टन्नै फुलहरू पनि फुलाइएको छ। कृपया फुललाई चुडाउने काम चाहिँ कसैले पनि नगरिदिनु होला। ल हेर्नुहोस् त, गमलामा यस्तो दामी फुलहरू, टन्नै फुल। योभन्दा पहिला आउँदा यस्तो दामी फुलहरू चाहिँ थिएन, अहिले त कति हो कति हो पुरा गमलामा फुलहरू। र यो बस्ने ठाउँ पनि चट्टै बस्ने ठाउँहरू, ठाउँ ठाउँमा डस्टबिन, थुप्रै ठाउँमा डस्टबिन पनि छ। र यसरी यहाँनिर चट्ट हेर्नु त ल, बस्ने ठाउँहरू आरामसँग एकदम नजिक नजिकमा कोही सुतिरहनु भएको छ। सो एक्चुली शङ्ख पार्क चाहिँ यो होइन, यसलाई चाहिँ शङ्ख पार्क भन्नुको मतलब चाहिँ यहाँ शङ्खको स्तम्भ, यो टक्कै यो उसमा माथिपट्टि शङ्ख राखिएको छ। फुल चाहिँ यहाँ टन्नै गजबले फुलाइएको छ। यो नै हो खास शङ्ख पार्क। आज मेरो भ्लग्स पनि स्टार्ट गरेँ यहाँबाट र हल्का फुल्का वकिङ पनि गरेँ। ल हेर्नुहोस् यहाँनिर नेपाली जनताको चाहना पहिलो युवा माननीय प्रधानमन्त्री श्री बालेन्द्र शाह बालेनज्यूलाई हार्दिक बधाई तथा सफल पूर्ण कार्यकालको शुभकामना व्यक्त गर्दछु भनेर यहाँनिर शङ्ख पार्क ऋषेश्वर महादेव तथा कुमारी मन्दिर सञ्चालन समितिले यहाँनिर एउटा पोस्टर पनि टाँस्नु भएको रहेछ। ल बधाई छ हाम्रो तर्फबाट पनि माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई। ओके, यो लोखर्के हेर्नु त, मलाई देखेर कस्तो मेरो नजिक नजिक आउँदैछ। सो माया लाग्दो के खान खोजेको होला बिचरा है। यहाँनिर एकदम धेरै छ यो। र यो फुलहरू यति गजबले फुलेको छ अहिले शङ्ख पार्कमा, एकदमै रङ्गी चङ्गी फुल फुलेर दृश्य एकदमै मनमोहक भएको छ शङ्ख पार्कको। म यो फुललाई हेरेर मक्खै भएँ, आफै पनि लट्ठै भएँ र पुरा यो खिच्दै खिच्दै म शङ्ख पार्कको चक्कर काटेँ। एकदमै मजा आयो। तपाईँहरू पनि आउन सक्नुहुन्छ शङ्ख पार्क घुम्नको लागि। अहिले म शङ्ख पार्कबाट बाहिर निक्लिएँ। यो चाहिँ चाबिलबाट आउने बाटो र यतातिर फेरि नारायण गोपाल चोक महाराजगञ्जतिर जाने। यसरी यहाँनिर एकदमै अहिले गाडीहरू कुदिरहेछ। यो सडक पनि अहिले एकदमै राम्रो फर्स्ट क्लास बनिएको छ। पहिला कस्तो थियो र अहिले कस्तो भएको छ भन्ने कुरा अब तपाईँहरूले जसले देख्नु भएको छ उहाँलाई त थाहा छ, र जसले देख्नु भएको छैन उहाँहरूको लागि पनि यो म देखाउँदैछु। अब काठमाडौँ सहर चाहिँ एकदमै बवाल गजबको बनिँदैछ। म तपाईँलाई चप्पल कारखाना चोकबाट पनि यो चिजहरू देखाउँला। अहिले म चप्पल कारखाना चोकमा छु। चप्पल कारखाना चोक कस्तो थियो र अहिले कस्तो भएको छ, एकदमै व्यवस्थित भइसकेको छ चप्पल कारखाना चोक। पहिला यस्तो थिएन, अहिले अब गजबको चारैपट्टि अब जहाँ हेरे पनि रोडै रोड। पहिले यहाँ जङ्गल टाइपको पनि थियो होइन, अहिले त खै अब त कता हिँड्ने हो, एकदमै व्यवस्थित भइसकेको छ। तपाईँ हेर्न सक्नुहुन्छ। अब यहाँनिर पहिला यतातिर पुरा केही पनि थिएन रोडहरू होइन, अहिले चाहिँ यहाँ पनि रोड, उता पनि रोड, 1 2 3 4 5 वटा त रोड भइसक्यो। अब कति कुद्ने हो, कहाँ कहाँ कुद्ने हो भन्ने कुरो त्यो पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। आज नयाँ वर्ष तर चहल पहल छैन, किनभने हामी आफ्नो नयाँ वर्ष चाहिँ त्यति साह्रो मनाउँदैनौँ। यो चाहिँ यो पहिलाबाट थाहा भएको कुरा हो होइन। अब यता हिँड्दा हिँड्दै खाल्टामा पर्ने भन्ने डर। सो यी अब केही पनि छैन खास चहल पहल, रोडहरू पनि खाली खाली छ। आज छुट्टी पनि हो। सो यो के अरे इङ्ग्लिस न्यु इयर भने सबैजनाले गजबले मनाउनुहुन्छ होइन, तर हाम्रो न्यु इयर चाहिँ त्यति साह्रो याद गर्दैन कसैले पनि, तर हामीले मनाउनुपर्छ। त्यस कारणले पनि मैले आजबाट डे 1 भनेर भिडियो स्टार्ट, एपिसोड 1 भनेर भिडियो स्टार्ट गर्नुको मतलब पनि यही हो। मैले आफ्नो नेपाली नयाँ वर्षको इज्जत गरेर राम्रो कामको थालनी राम्रो दिनबाट नै गर्नुपर्छ भन्ने मेरो धारणा हो। ल अब त गाडी कति कुद्छ, पहिला पहिला यत्रो रोड हुँदा त चक्रपथ भनेर यस्तो हेभी गाडीहरू कुद्थ्यो होइन। अब त अब जति कुदे नि भयो, तर जति कुदे नि भयो, बाटो ठुलो भयो, राम्रो भयो भनेर चाहिँ लापरवाही होइन, ओभर स्पिड चाहिँ पक्कै पनि गर्नु हुँदैन र लिमिट एकदमै ध्यानपूर्वक सबैजनाले ड्राइभ गर्नुहोला, आफू पनि सुरक्षित रहनुहोला र अरूलाई पनि सुरक्षित बाँच्न दिनुहोला भन्न चाहन्छु। यो चाहिँ कतार भिजा सेन्टर हो। यदि कसैलाई कतार भिजा सेन्टरको बारेमा थाहा छैन भने यो चाहिँ यो चक्रपथको भाटभटेनीबाट त्यस्तै 100 मिटर अगाडि चाबिल जाने बाटोमा बायाँपट्टि अवस्थित छ। यो चाहिँ तपाईँलाई जानकारीको लागि, किनभने हामी नेपालीहरूले सबभन्दा धेरै जाने ठाउँ नै गल्फ कन्ट्री हो। सो अब यो कतिजनालाई बाहिर बाहिरबाट आउने मान्छेलाई थाहा नहुन सक्छ। सो यताबाट नारायण गोपाल चोकबाट चाबहिलतिर आउँदै गर्दाखेरि चाहिँ भाटभाटिनीको लाइनमा अलिकति अगाडि, भाटभाटिनीबाट त्यस्तै 75-100 मिटर नै होला, यो चाहिँ कतार भिजा सेन्टर हो। तपाईँहरू आउनुहोला आफ्नो काम गर्नको लागि। नयाँ वर्षसँगै नयाँ कामको पनि सुरुवात गरेको छु मैले। आजबाट चाहिँ मैले घरको गृहमन्त्रीलाई अलिकति हल्का होस् भनेर आजबाट यसो बजारको हल्का फुल्का सब्जी ल्याउने काम पनि गरेको छु। गृहमन्त्री पक्कै पनि अब ह्याप्पी हुनुहुन्छ होला यो कार्यसँग चाहिँ। हेरौँ उहाँको रियाक्सन कस्तो हुन्छ। हेलो गृहमन्त्रीज्यू, आजबाट मैले एउटा नयाँ कामको सुरुवात गरेको छु। आजबाट सब्जी यसो ल्याउने। के छ गृहमन्त्रीज्यू? ठिकै छ। मैले आज यहाँ हल्का जिन्दगीमा पहिलोचोटि ल ल्याएको छु हजुर।
के ल्याउनु भयो हजुरले?
तिमी हेरेर अहिले छक पर्छौ है।
के नुहाएर हो क्या आमा, चिटिकै परेर हो क्या हो?
नुहाउनु पऱ्यो नि त हौ नयाँ वर्षमा।
नयाँ वर्षमा म नुहाउँछु, मलाई पुरा दल दिने मैलो है।
हस्।
अरे बाफरे, छोटा एन्डीले त के हो पूजा सुजा गरेर आज हो हानिदिएको।
Hello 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 hello. Yes.
कुन चाहिँ भगवान्लाई हो?
सबै भगवान्लाई।
सबै भगवान्।
यस।
आमामा, टी सर्ट कडा छ त फेरि, नुहाइ धुवाइ भइसक्यो।
नयाँ वर्षमा ट्याक्क नुहाइ धुवाइ गरेर
अब मेरो पालो हो, म कहिले ननुहाउने मान्छे आज नुहाउनु पर्ने हुन्छ।
खाजा खाएर आइसक्यो होला।
कहाँ खाजा खान्छ यार, म यसो हिँडेर यिनीहरू सब नुहाएछन् हो।
नुहाउनु पऱ्यो नि त तपाईँको अस्ति बिहान
एनजी गुरुङ खोइ, एनजी गुरुङ, एनजी गुरुङ बोलाओ।
त्यसले पुरा गरिसक्यो काम।
मेरो छोराले चाहिँ पूजा गर्छ, छोरीले पनि गर्छ, बुढीले पनि गर्छ। आज यसको पालो रहेछ। म चाहिँ पूजा चाहिँ गर्दिनँ, मेरो चाहिँ काम भनेको
भिडियो बनाउनु, भिडियो बनाउनु।
धुप हाल्नु पर्छ अब।
होइन, म भगवान् मान्छु, तर टक्क जहाँ छ त्यहीँ ढोक गर्ने, नमस्ते गर्ने, जय श्रीराम भन्ने हिँड्ने। Happy new year. के खाँदैछ ह्याप्पी न्यु इयरमा?
चिया।
मेरो भान्जी श्रेया गुरुङ, यता के गुरुङ हो तेरो नाम? हजुर। यता अर्को को यो?
इन्जिना।
एन्जिना। अरे बाफ्रे, Anjina Gurung happy new year. Kriti Gurung happy new year. Video खिच्यो भने त्यत्तिकै लुकेर। औ गाजरको हलुवा बनाएछ हाम्रो भुन्टीले। हामीलाई खान दिन्छ कि दिन्न हो कुनी? कसलाई हो?
सबैलाई।
बाँडिसक्यो न्यु इयरको लागि।
कहाँ हाल्ने?
अरे अरे बाफ्रे, बाँड्दैछ गाजरको हलुवा। के त्यसलाई मात्रै दिने हो क्या, हामीलाई दिने के हौ? खै मामालाई गाजरको हलुवा अलिकति। कस्तो छ भाइ?
स्पेसल दामी छ।
यो मेरो भान्जी हो। यो चाहिँ दामी खानेकुराहरू बनाउँछ, आफूलाई मन परेको बनाउँछ, अनि त्यही भएर गाला पनि पकायो।
नहाल्नु है, नहाल्नु है,
यी गाजरको हलुवा अब हामी खान्छौँ।
नहाल्नु है मामाले फुलको।
गाजरको हलुवा ह्याप्पी न्यु इयर भन्दै गाजरको हलुवा खान्छौँ। यो चाहिँ हाम्रो बुढीमाउको बगैँचा रहेछ, यहाँनिर गार्डन रहेछ। के के फुल छ यहाँनिर भन्ने कुरा तपाईँहरूलाई हामी देखाउँछौँ। हेर्नु त कस्तो राम्रो फुल, सानो तर कस्तो दामी। ल हेर्नु, फुलहरू फुलिरहेछ। आहा, ल हेर्नुहोस् त यी, वाउ, ल दामी। सयपत्री पनि गजबसँग फुलिरहेछ यहाँनिर। ल हेर्नुहोस्, यो हो गृहमन्त्रीको काम। गृहमन्त्रीले यस्तो काम एकदमै गजब तरिकाले गर्नुहुन्छ। अलराइट, ल अब हामी फेरि कहाँ जाँदैछौँ भन्ने कुरो अब भ्लग्स हेर्दै गर्नुहोस्। हामी आज एकदमै अचम्मको नौलो ठाउँमा जाँदैछौँ। को को जाँदैछौँ त्यो पनि देखाउँछौँ। ल अब हामी जाँदैछौँ यस्तो ठाउँमा जुन ठाउँ तपाईँले पहिला देख्नु भएको छ भएको छैन, त्यो अहिले म देखाउँदिनँ, एकछिनपछि। हो कि होइन एन्जी? हो नि, जाने हो, हो कि होइन? मिस तारा, मिसेस तारा पो रहेछ यार झन्डै।
हो। हो।
यता खोइ हाम्रो पछाडिको हो मेरो भान्जी, कता हो मेरो भान्जी? ए, क्यामेराले खोजिहाल्छ नि तिमीलाई, किन लुकेको तिमी?
ल जाउँ जाउँ।
या ल ओके, हामी अब हेऱ्यौँ। हाम्रो याङ्गो पनि आइसक्यो, याङ्गो आयो हाम्रो याङ्गो। ल याङ्गो आयो, एनजी चढ्यो। हाम्रो गुरुजीलाई ह्याप्पी न्यु इयर है। ल आज तपाईँको नयाँ वर्षको यात्रा।
तान्नुहोस् तान्नुहोस् त बहिनी, सिधा तान्नुहोस्। ओके,
राइट, ल बस्नुहोस्।
हामी कपन हजुर यो।
ल कपन देखाएको छ। ल हामी अगाडि बढ्दैछौँ आफ्नो गन्तव्यतिर। अहिले हामी हात्तीगौडा आइपुग्यौँ, हात्तीगौडा चोक। अब यहाँबाट धेरै छैन हामीसँग। यहाँनिर यो ब्युटिफुल ब्युटिफुल लेडिजहरू न्यु इयर मनाउनको लागि अगाडि बढ्दै। ल हेर्नुहोस्, यो दुईटा भएपछि त तहल्कै मचाउँछ नि यिनीहरूले। ल अब सर र र र र र हामी अगाडि बढ्दैछौँ। त्यहाँ गएर के के हुन्छ तपाईँहरूलाई हामी देखाउँछौँ। आज चाहिँ न्यु इयर एकदमै बवाल हुनेवाला छ, एकदम रमाइलो हुनेवाला छ। ल हेर्नुहोस्, अब उतै गएर भेटौँला हामी। उतै गएर तपाईँहरूलाई त्यहाँको दृश्य, त्यहाँको के के हुँदैछ आज नयाँ वर्षमा, ठाउँको नाम चाहिँ एकछिनपछि नै बताउँछु तपाईँलाई। म झ्याप्पै नाम देखाउँछु ल, कहाँ जाँदैछु म, के गर्दैछु आज भनेर। राइट, हेर्दै गर्नुहोस् एन्डी लाहुरे भ्लग्स। हामी अहिले बुढा नीलकण्ठ मन्दिर आइपुगेका छौँ। आज चाहिँ जताततै एकदमै भिड देखिरहेछौँ। यहाँ पनि जाम परिरहेछ। सबैजना रमाइलो गर्नको लागि सायद न्यु इयर मनाउन आउनु भएको होला, कोही दर्शन गर्न आउनु भएको होला। आज चाहिँ गजबको माहौल छ जताततै। सबैजनालाई नयाँ वर्षको शुभकामना भन्दै अगाडि बढौँ हामी पनि। ओके, फाइनली डेस्टिनेसनमा आइपुग्यौँ हामी। यो हो रैथाने भान्सा बुढा नीलकण्ठ। ल हेर्नुहोस् त, अब यहाँनिर के छ भन्ने कुरा चाहिँ अब हामी हेर्छौँ है गाइस। अब यहाँनिर निकै रमाइलो छ जस्तो छ। यहाँनिर हाम्रो गाइजहरू, यहाँनिर भान्जी, यता फेरि हाम्रो बेटियाहरू, मम्मीहरू सबैजना 5 घन्टामा खाना खाएर।
हामी 5 घन्टामा खाना खायो। 5 घन्टा ठ्याक्कै लाग्यो यहाँ कुरेर खाना 5 घन्टा नि बढी पो होला है।
तपाईँहरू त खानै पर्छ जस्तो त लाग्दैन त मलाई, खाइलाग्दैछ त।
11, 12, 1, 2, 3, 4, त्यो ज्यान यस्तो भयो भने खाना त पर्छ नि। 5 घन्टा, 5 घन्टा बढी लाग्यो।
पर्छ, पर्यो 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 पर्यो। यता दुईटा। हेलो अनुष्का, यता हेरौँ न त के छ हालखबर।
हेलो। ठिक छ।
आमामामा यार, यो त कस्तो राम्री हुँदै गएको। हेलो, नमस्ते नमस्ते, रमाइलो छ यहाँ है।
नमस्ते बाबा। लास्ट ओइ जुत्ता त खतरा लगाएको।
ल अरे बाफ्रे, ल हामी सबैजना यहाँ भेट भइसकेका छौँ।
राइनेसको डाँडा हो, राइनेसको डाँडा।
अब जोगले हुन्छ भेट, मायाले हुन्छ सम्झना भनेर माथि गीत पनि बजिरहेछ। अब गएर छम कि छम नाच दिनुपर्छ। ल हेरौँ के के कसो हुँदैछ। यताबाट हाम्रो हिरोनीहरूको इन्ट्री भइरहेछ।
गाडी आयो, गाडी।
ल स्वागत छ तपाईँहरूलाई पनि, happy new year,
Same to you.
happy new year. Photo खिचाइ कडाइ हुँदैछ क्या हो? हँ डार्लिङ, के हो
भयो फोटो मान्छे नपाएर यहाँ।
भयो? खिच्नै पाएन, भात खान पाएँ नि। ल हेर्नुहोस् त, बल्ल बल्ल भात खाएको रे, 5 घन्टामा खाना खाए रे है।
खायो भात बल्ल कति 5 घन्टा के को 2 घन्टा 5 घन्टा।
यता हाम्रो छेतन। ल राइट, ल यता मेरो छोरी खाना खायौ?
म त रिस उठेर आयो।
भोक लाग्यो? तिमी त भरे घरमै खाएर आएको होइन? यता हिरो, मजा आयो? हँ चिल, आमा चिल चिल हो चिल रे।
चिल हो चिल।
ल राइट, ओके, अब हामी लाग्यौँ अगाडि, उकालो चढ्दैछौँ रैथाने भान्साको लागि। तारा गुरुङ, एन्जिना गुरुङ, कृति गुरुङ, जाउँ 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 ल।
पछि ग्यार यहाँ अलिक के के खाएर जाउँ। भइसक्यो।
रैथाने भान्सामा आइसक्यौँ, पक्कै रैथाने नै रहेछ। त्यो बाटो पनि कस्तो दामी रहेछ यो, निङ्गालोको गाँच भित्रभित्रै बाटो रहेछ। ल अब यताबाट हामी सरर यताबाट घुम्दै अगाडि बढ्छौँ। के के रहेछ त रैथाने भान्सामा? रैथाने भनेको चाहिँ एकदम प्राचीन पुरानो चिजहरूलाई नै जनाउँछ होइन। सो अब ल चट्ट हेर्दै हेर्दै जाउँ। आहा, यो बाँसको
त्यहाँ बस्नु यहाँ ल्याउनु।
अरे वाह, पानीको फोहरा यस्तो छ। ल हाम्रो एन्जी, कृति एन्ड तारा
जाउँ न तपाईँ। उठाउँदैन के, नगर्नु न ल्याङ ल्याङ फेरि।
अगाडि बढ्दै रैथाने भान्सा। अरे ल यो चाहिँ अब गाउँघरको भाइब्स दिने खालको ठाउँ भएको कारणले पनि
गर्नु भए त गर्दै। लियो बाबु, लियो ल्याउ ल्याउ ल्याउ।
धेरैजना।
लिन्न। घर जानु ल।
कस्तो लाग्दैछ एन्जी? कस्तो लाग्दैछ? दामी, मजा आउँदैछ? हँ, मजा आएको छैन?
भोक लाग्यो रे, भोक लाग्यो रे यसलाई।
कसलाई भोक लागेको? भोक लाग्यो यता यार। हेलो, ओ भोक लाग्यो? हँ, यता हेरेर भन पहिला। हँ, एन्जीलाई भोक लाग्यो रे।
किन त गएको हो? कस्तो गएको भने मान्छे बस्छ।
अब डुलौँ माथि माथि, जङ्गल जङ्गल नै घुम्नु पर्ने रहेछ। ल यहाँबाट अब हामी यताबाट माथि जान्छौँ। राइट, ल त्यस्तो बाटोहरू रहेछ दामी। ल यहाँ चाहिँ BNC, यो चाहिँ टेन्ट, यहाँनिर बास बस्नुको लागि कटेजहरू पनि रहेछ। वा, यो त जङ्गलमा रहेछ पुरा। यहाँनिर बास बस्नुको लागि त दामी दामी घरहरू रहेछ, चिटिक्क चिटिक्क परेको। राति आगो ताप्ने, मासु पोलेर खाने। ल हेर्नुहोस् त, जता हेऱ्यो त्यतै दामी दामी दामी।
माथि कताबाट झर्ने रहेछ?
ल आऊ न आऊ।
उताबाट झर्ने, आइज आइज आइज, उताबाट झर्ने बाटो रहेछ।
ल आहा, जङ्गलको बिचमा किन नल्याउने? आज यतै बस्ने हो त बुढी?
बसौँ भयो।
हँ, यता लोटस वानमा बसिदिनुहोस् कि आज। ल
बुढाबुढी
अँ, अरूलाई लखडिदिनु पर्ला जस्तो।
जङ्गल हेर न।
ल यहाँ चट्ट बास बस्नको लागि टेन्ट, कतिजना त्यहाँ बास पनि बस्दै होला। ल यो चाहिँ क्याम्पिङ, यहाँबाट सर यताबाट झर्ने, यता चाहिँ बस्नको लागि दामी टेन्ट गजबको रहेछ। ल ल हेर्नुहोस् त है, ल बास बस्न चाहिँ चट्ट यहाँबाट काठमाडौँ सहर पनि गजबले देखिने रहेछ। यहाँबाट सरर हेर्दाखेरि ल हेर्नुहोस् त, यो हेर्दै राति त झन् झिलिमिली हो, दामी।
हामी त अस्ति बरु यता आउनुपर्ने रहेछ। उता राइथान पनि रैथाने नै हो।
ल
म यहाँ बसिरहेको फोटो खिच्नु।
ओके, फोटो खिच्नु पर्ने भयो।
केही छैन यहाँनिर के कस्तो फोहोर रहेछ यहाँ।
ल आउनुहोस् आउनुहोस्, छिटो आउनुहोस् छिटो आउनुहोस् छिटो आउनुहोस् आउनुहोस्। यतै बस्ने हो कि आज?
कहाँ त झरिएछ तपाईँ?
भान्जी र छोरी यतै बस्ने हो भने बसौँ। थाक्यो क्या हो उकालो हिँड्दाखेरि? भोक लागेको हो? खाउँला त तल गएर एकछिन त, यहाँ घुम्न आएको घुम्नु परेन, मन परेन ठाउँ? अरे ल फोटो खिच्दियो अरे मम्मीलाई।
ल जानु जानु जानु।
ल अब उताबाट ओह्रालो लागौँ हामी।
जाने त्यहाँबाट जाने।
यहाँ पुल हाउस पनि रहेछ, सबै चिजको व्यवस्था रहेछ यहाँ। स्नोकर है, यो तल भान्साको खाना खाने ठाउँ छ यहाँ मुनि। ए ल हेर्नु चट्ट यहाँ टनाटन ठाउँै छैन। ल अब हामी ओह्रालोतिर लाग्दैछौँ। ओह्रालो, अरे बाफ्रे, फोटो खिच्ने ठाउँ यहाँ रहेछ, दामी दामी रहेछ यहाँ। ल टेलिफोन बुथ पनि रहेछ, यो पुरानो स्टाइलको टेलिफोन बुथ, क्लक टावर।
बाटो कता हो?
ल बाटो चाहिँ डेन्जर रहेछ। हाम्रो एनजीलाई कस्तो गाह्रो भयो हिँड्न। ल आउनुहोस् आउनुहोस्, अब यस्तो बाटोमा हिँड्नुपर्छ। भोलि पर्सि बिहे भए गाउँमा यस्तै उकालो ओह्रालो हिँड्नुपर्छ छोरी, त्यही भएर अगाडि बढ्नुहोस्, नडराउनुहोस्।
चलिहाल्छ उसले हिँड्नु जति नि।
ल ल ल ल ल ल जानुहोस् जानुहोस्। के हो हिल भाँच्छ क्या हो? ल आउनुहोस् आउनुहोस्।
डाले मैं तो जागता हूँ रहता जाने कैसे तू जो जाती शनिवार राती मैनू नींद नहीं आती।
माहौल एकदमै रमाइलो छ। अब हामी पनि आएर बसिसक्यौँ। अब एन्जी, कृति र तारा मेनु हेर्दै हुनुहुन्छ, उहाँहरू के के खानुहुन्छ आज मजाले हेर्नु भएको छ। अब हेर्नु भएको कि अनुहार छोप्या हो त्यो चाहिँ कन्फ्युज भएँ म। मैले क्यामेरा तेर्साएर यिनीहरूले अनुहार छोपेको जस्तो पनि लाग्दैछ। अब चाहिँ हामी पनि केही खान्छौँ यहाँ। ल है मोमो आयो है मोमो। ल मोमो बजाउनुपर्छ। एक प्लेट मोमो चारजनाले खाँदा त बिजोगै होला। ल ल फ्रेन्च फ्राई पनि आयो, आलु फ्राई, आलु फ्राई। अब यसलाई पनि बजाउनुपर्छ। यो दुईटालाई निकै भोक लागे जस्तो छ अनुहार हेर्दाखेरि। अब बजाउने हो, फ्रेन्च फ्राई पनि खाइन्छ। खानुस् खानुस्। ल क्वाप, ल है यसले खायो है। अँ ल है के हेर्दैछ एन्जिना गुरुङले?
ल ल ल, आयो फेरि चाउमिन आयो, लेमनेड आयो। ल आलु फ्राई चाहिँ खतम भयो, अब चाउमिन खाने पालो। चाउमिन पनि खाइन्छ, के के खाइन्छ, जे जे पाउँछ त्यही खाइन्छ। ल यता आयो पनिर सिजलर, तातो तातो बाफ उठिरहेछ। ल यो पनि खाइन्छ, बलियो भइन्छ। यहाँ चाहिँ फोटो खिच्ने ठाउँ है गाइस, चट्ट यहाँ बसेर फोटो खिच्ने। अघि एकजना यहाँ लडे पनि फोटो खिच्ने बेलामा। र यहाँबाट फेरि काठमाडौँको भ्यू चाहिँ गजब देखिँदो रहेछ। हेर्नुहोस् त ल, सर र र र काठमाडौँ बुढानीलकण्ठ रैथाने भान्साबाट देखिने दृश्य हो यो काठमाडौँको। तपाईँहरूलाई कस्तो लाग्यो, को को पुग्नु भएको छ रैथाने भान्सा, कमेन्ट पनि कुदाउनु होला। नेपालको झन्डा फरफराइरहेछ, जय नेपाल पनि भन्नुपर्ने हुन्छ हामीले। र यस्तो छ दृश्य, जे होस् रमाइलो भयो बुढानीलकण्ठको यो क्याम्पिङ एन्ड रैथाने भान्सामा आज हामीले खुब रमाइलो गऱ्यौँ। अलराइट, अब हामी यहाँबाट बिदा हुँदैछौँ। यो झिलिमिली तिरिमिरी यो एकदमै रमाइलो थियो, गीत सङ्गीत पनि घन्किरहेछ। सो यहाँबाट जानुपर्ने हुन्छ। पहिलोचोटि आएको हो, ठिकै लाग्यो, साह्रै दामी पनि होइन, तर ठिकै ठिकै हो। फोटोहरू खिच्यौँ, खानापिनाहरू खायौँ अलिअलि। सो अब चाहिँ हामी हुन्छौँ बिदा, यताबाट ओह्रालो जान्छौँ। अब हामीले फेरि गाडी पाउँछ कि पाउँदैनौँ थाहा छैन। सो यता हाम्रो फोटो सेसन भइरहेछ, हाम्रो हिरोनीको फोटो सेसन भइरहेको छ यहाँनिर। आमामा, राति पनि कालो चस्मा ढल्काएको छ म्याडमले। यता एनजे गुरुङ क्यामराम्यान। ओके, हामी रैथाने भान्सा आयौँ, हल्का फुल्का खायौँ, अँधेरो पनि भयो। अब हामी जान्छौँ होइन, जानुपर्ने कि यहीँ बस्ने हो? बस्ने कि जाने? जाने। त्यसो भए बाई बाई, बाई बाई, फेरि भेटौँला नेक्स्ट भ्लगमा, हो कि होइन एनजी? ओके, बाई बाई, फेरि भेटौँला, नमस्ते, शुभरात्रि।